नमस्कार दर्शकवृन्द, यस मिडिएसन नेपाल र नाइस टेलिभिजनको सहकार्यमा सञ्चालन भइरहेको यो न्यायका लागि मेलमिलाप कार्यक्रम हेर्नु भने यस टेलिभिजन सेट अगाडि बसेर हामीलाई हेरिरहनुहुने तमाम दर्शक तथा इन्टरनेटको माध्यमबाट संसारभरबाट हामीलाई हेरिरहनुहुने तमाम नेपाली जनतामा म सन्तोष राणा मगर को तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी नेपालको पूर्वी हिमाली जिल्ला विश्वको उच्च शिखर सगरमाथा नजिकको हिमालको काखबाट प्रतिनिधित्व गर्दै सोलु दुधकुण्ड नगरपालिकाका उपप्रमुख, न्यायिक समिति संयोजक तथा मेलमिलाप सम्बन्धी उच्च स्तरीय तालिम समेत लिइसक्नुभएका मेलमिलापकर्ता श्री कल्पना राईज्यूलाई आजको यस एपिसोडमा हामीले निम्तो गरेका छौँ। आउनुहोस्, यस बृहत मेलमिलाप संवादमा उहाँसँग केही कुराकानी गरौँ। स्वागत छ उपमेयरज्यू।
धन्यवाद, नमस्कार।
यो सोलु दुधकुण्ड नगरपालिकाको वस्तुस्थिति बारेमा, त्यहाँको समुदायको अवस्थाको बारेमा केही कुरा दर्शकमाझ बुझाइदिनुहोस् न।
खास गरी भन्ने हो भने सोलुखुम्बु जिल्ला चाहिँ एउटा विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको जिल्ला र 8000 भन्दा माथिका धेरैवटा 7वटा भन्दा बढी हिमालयहरूको जिल्ला सोलुखुम्बु जिल्ला हो। एउटा छुट्टै गौरव छ यो जिल्लाको र यहाँ थुप्रै सांस्कृतिक धार्मिक सम्पदाहरू रहेका छन्, जसले गर्दा चाहिँ सोलुखुम्बु जिल्लालाई चिनाएको छ, चिरपरिचित गराएको छ र विश्वको थुप्रैवटा देशहरूबाट आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ एउटा रमणीय जिल्लाको रूपमा रहेको सोलुखुम्बु जिल्ला छ।
हजुर
र यहाँको समुदायको कुरा गर्दाखेरि चाहिँ थुप्रै खालको समुदायहरू छ। यो चाहिँ अलिकति मिक्स खालको जिल्ला हो, थुप्रै समुदायहरूको बसोबास छ। बुद्ध धर्म मान्ने बुद्धिस्टहरूको पनि त्यहाँ चाहिँ थलो हो भने चाहिँ किराँत धर्म मान्नेहरू किराँतीहरूको पनि छ। त्यसै गरी हिन्दू धर्म मान्ने सबै धर्म मान्ने सबै धर्मावलम्बीहरूको चाहिँ एउटा साझा चौतारीको रूपमा सोलुखुम्बु जिल्ला रहेको छ।
उपमेयरज्यू, यो सोलु दुधकुण्ड सँगसँगै जोडिएको छ। यो नगरपालिकाको नाम सोलु दुधकुण्ड हुनुको यस्तो केही कारणहरू छन् कि?
सोलु दुधकुण्ड यो नगरपालिकाको नाम रहनुमा चाहिँ पहिला चाहिँ दुधकुण्ड नगरपालिका मात्रै रहेको थियो, यो चाहिँ पछि आएर चाहिँ सोलु दुधकुण्ड भएको हो। पहिला सूचीकृत हुँदाखेरि यसलाई चाहिँ दुधकुण्ड नगरपालिका मात्रै भनिन्थ्यो। यो चाहिँ सोलु दुधकुण्ड भनेको चाहिँ दुधकुण्ड भन्ने चाहिँ अरू पनि ठाउँहरू छन्, दुधकुण्ड ठाउँको नाम अरू पनि छ, पोखरीको नाम अरू पनि छ, तर चाहिँ हाम्रो सोलुखुम्बु जिल्लामा चाहिँ दुधकुण्ड पोखरी छ। त्यो चाहिँ दुधकुण्ड हिमाल, नुम्बुर हिमाल र हाम्रो सदरमुकाम सल्लेरीबाट देखिने नुम्बुर हिमाल र दुधकुण्ड हिमालको चाहिँ छेउबाट हिमालयबाट नै आएको पानी चाहिँ त्यो चाहिँ एउटा पोखरीको रूपमा बनेको छ, निर्माण भएको छ। त्यसको चाहिँ छुट्टै खालको चाहिँ एउटा संरचना बनेको छ। यो चाहिँ धार्मिक रूपले पनि त्यत्तिकै चाहिँ महत्त्वपूर्ण छ भने सांस्कृतिक रूपले र एउटा पर्यटकीय रूपले मनोरञ्जनको दृष्टिकोणले पनि एकदमै राम्रो रहेको छ। त्यो चाहिँ दुधकुण्ड हिमाल, खास गरी दुधकुण्ड हिमाल र दुधकुण्ड पोखरीसँग चाहिँ जोडिएर रहेको हो। र सोलु चाहिँ हाम्रो जिल्लाको नाम सोलु भयो र दुधकुण्ड चाहिँ त्यही पोखरीसँग जोडिएको नाम र त्यही हिमालयसँग जोडिएको नाम भएको हुनाले यो सोलुकुण्ड रहन गएको हो।
विगतमा सोलु खुम्बु भनेर भनिन्थ्यो, खुम्बु भनेको विशेष भिन्दै कस्तो आउँछ यसको?
त्यस्तो होइन, सोलुखुम्बु जिल्ला एउटै जिल्ला हो। तथापि कस्तो छ भने हाम्रो जिल्ला चाहिँ ठ्याक्कै हिमाली जिल्ला, 8848 मिटर अग्लो हिमालदेखि लिएर चाहिँ तल एकदमै तल्लो चाहिँ लगभग 1100 मिटरसम्मको चाहिँ भूभाग छ हामी कहाँ। भनेको चाहिँ बाह्रै मास हिउँ पर्ने हिमालय छ त्यहाँनिर। अर्को चाहिँ धान खेती समेत पनि सुन्तला जुनार समेत पनि फल्न सक्ने चाहिँ त्यहाँ क्षमता छुट्टै खालको चाहिँ त्यहाँ मिक्स खालको चाहिँ भूगोल छ। त्यो चाहिँ कस्तो भने माथिल्लो क्षेत्रलाई चाहिँ खुम्बु भनिन्छ खास गरिकन, जुन चाहिँ खुम्बु पासाङलामु गाउँपालिका रहेको छ त्यो चाहिँ खुम्बु भनेर भनिन्छ भने सोलु भनेको चाहिँ तल्लो भेग जहाँ चाहिँ अलिकति औल त्यहाँनिर चाहिँ धान खेती फल्ने ठाउँहरू छ, त्यो ठाउँलाई चाहिँ सोलु भनिन्छ। दुई भागमा बाँडिएको जस्तो देखिन्छ, तथापि चाहिँ सोलुखुम्बु जिल्ला एउटै जिल्ला हो।
जिल्लाभित्र नगरपालिका र गाउँपालिका कस्ता कस्ता कुन कुन गाउँपालिकाहरू छन्?
हाम्रो जम्मा सोलुखुम्बु जिल्लामा चाहिँ 8वटा स्थानीय तहहरू छन्, जसमध्ये चाहिँ एउटा नगरपालिका सोलुखुम्बु नगरपालिका रहेको छ भने 7वटा गाउँपालिका रहेका छन्, जसको भूगोल चाहिँ फेरि पनि मैले अघिको जस्तै भन्छु, सोलुखुम्बु जिल्लाको खुम्बु पासाङलामु गाउँपालिका र सोलुखुम्बु नगरपालिका चाहिँ अलिकति बढी बुद्धिस्ट धर्म मान्ने मानिसहरूको चाहिँ बढी चाहिँ नागरिकहरूको चाहिँ जमात बढिरहेको छ भने भूगोल त्यो खालको छ र अलिकति हिमाल अलिकति हिउँ पर्ने खालको ठाउँ पनि छ त्यो ठाउँ चाहिँ। र अर्को उतल्लो भेग चाहिँ अरू 7वटा गाउँपालिकाहरू रहेका छन्, 6वटा गाउँपालिकाहरू रहेका छन्। त्यसको चाहिँ फेरि अलिकति गर्मी हुने ठाउँ त्यस्तो खालको ठाउँ पनि रहेको छ त्यहाँनिर।
यहाँको नगरपालिकामा आफ्नो नगरपालिकामा न्यायिक समितिको जिम्मेवारीको साथसाथै मेलमिलाप केन्द्र स्थापना गरेर संविधानले र स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 बमोजिमको जुन ढङ्गको मेलमिलाप प्रक्रिया र पद्धतिहरूको लागि यहाँहरूले केन्द्र स्थापना गरेको भन्ने सुन्नुमा आएको छ। त्यो विषयमा अलिकति दर्शकलाई प्रश्न पार्दैन।
खास गरिकन अहिले हाम्रो देशमा 753वटा स्थानीय तहहरू छन् र नेपालको संविधान, वर्तमान नेपालको संविधान 2072ले व्यवस्था गरे अनुसार धारा 217ले स्थानीय तहहरूमा एउटा न्यायिक समिति रहने भनेर व्यवस्था गरेको छ।
हजुर,
जस अन्तर्गत स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 46ले पनि त्यो स्थानीय तहमा न्यायिक निकाय रहने भन्ने व्यवस्था गरेको छ। दफा 47को 1 र 2मा हामी न्यायिक समितिले गर्ने काम कर्तव्यको विषयमा त्यहाँनिर उल्लेख गरेको छ र त्यही संविधानको मर्म अनुसार स्थानीय तहमा रहने न्यायिक समितिहरूले केसहरूलाई सकेसम्म धेरैभन्दा धेरै केसहरूलाई चाहिँ मेलमिलापको माध्यमबाट विवादहरूलाई मेलमिलापको माध्यमबाट टुङ्गाउने भन्ने खालको परिकल्पना गरेको छ, व्यवस्था रहेको छ। त्यही अनुसार हाम्रो सोलुखुम्बु नगरपालिकाले हाम्रो निर्वाचन, हामी निर्वाचित भएर आएको तत्कालै त्यही आर्थिक वर्षमा हामीले मेलमिलापको तालिम सञ्चालन गऱ्यौँ र मेलमिलापको तालिम सञ्चालन गरिसकेपछि हामीले अहिले मेलमिलाप केन्द्र पनि स्थापना गरिसकेका छौँ। नगरपालिकामा मेलमिलाप केन्द्र रहेको छ। नगरपालिकामा 11वटा वडाहरू छन्, 11वटै वडामा मेलमिलाप केन्द्रहरू छन्, जहाँ चाहिँ हरेक वडामा 3 जना चाहिँ सदस्य रहने गरी, मेलमिलापकर्ताहरू रहने गरी हामीले सूचीकृत गरेका छौँ। र मेलमिलापकर्ताहरूले हामीले अनिवार्य रूपमा न्यायिक समितिमा दर्ता भएपछि केसहरू अनिवार्य रूपमा मेलमिलाप केन्द्रमा हामी पठाउँछौँ र मेलमिलाप केन्द्रमा गएपछि मेलमिलापकर्ताहरूले यदि विवाद चाहिँ समाधान हुन सक्ने, मेलमिलाप हुन सक्ने खालको छ भने उहाँहरूले मेलमिलाप भएको प्रतिवेदन पेस गर्नुहुन्छ। यदि चाहिँ मेलमिलाप भएन भने उहाँहरूले मेलमिलाप भएन भनेर प्रतिवेदन पेस गर्नुहुन्छ। त्यही अनुसार हामीले निरूपण गर्न सक्ने हाम्रो न्यायिक समितिको कार्यक्षेत्र अधिकारभित्र रहने 47(1) अन्तर्गतको केसहरू हामी चाहिँ निरूपण गर्छौँ र 47(2) अन्तर्गतको केसहरू यदि रहेछ भने र मेलमिलाप भएन भने हामी जिल्ला अदालत सोलुखुम्बुमा सिफारिस गर्छौँ।
यहाँको नगरपालिका र अदालत दुवै न्यायिक समिति र न्यायिक निकाय दुवैको बिचमा समन्वय सहकार्यहरू पनि रहिआएको छ।
एकदमै सहकारी रहेको छ, किनभने स्थानीय तहहरू हामी भर्खर भर्खर पहिलो प्र्याक्टिसमा छौँ। हामीले नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074को मर्म अनुसार हामीले कार्य सम्पादन गर्नुपर्ने हुन्छ र यो चाहिँ न्यायिक समिति भनेको बिल्कुलै नयाँ प्र्याक्टिस हो। सङ्घीय नेपालको पहिलो ऐतिहासिक खुट्किलो हामी चढ्दैछौँ र त्यो दौडानमा रहँदाखेरि थुप्रै कुराहरू न्यायिक समितिले आफूले चाहिँ अनुभव सेयरिङबाट गर्नुपर्ने हुन्छ। थुप्रै कुराहरू हामीले अन्य अन्य महानुभावहरूको सल्लाह सुझाव बमोजिम गर्नुपर्ने हुन्छ। तदनुसार हामीलाई जिल्ला अदालत सोलुखुम्बुले पनि सहयोग गरेको छ, अन्य अरू न्यायिक निकायहरूले, अर्धन्यायिक निकायहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी प्रहरी प्रशासनले सहयोग गर्नुभएको छ, अन्य जनप्रतिनिधिहरूको सबै राजनीतिक दलको सहयोग सपोर्ट रहेको छ। र हाम्रो जिल्ला अदालत सोलुखुम्बुको कुरा गर्ने हो भने जिल्ला अदालत सोलुखुम्बुले हाम्रो अहिलेसम्म हेर्दाखेरि दुई पटक हाम्रो न्यायिक समितिको अनुगमन समेत गरिसकेको छ र अनुगमन गर्दाखेरि उहाँले चाहिँ सुझाव पनि दिनुभएको छ। त्यही सुझाव अनुरूप हामी अगाडि बढिरहेको हुनाले र हामीले जिल्ला अदालत सोलुखुम्बुसँग न्यायिक समितिले कोअर्डिनेसन गरेर हामीले दुईवटा तिनवटा कार्यक्रम पनि सञ्चालन गरिसकेका छौँ। त्यो हिसाबले चाहिँ हामी समन्वयमा छौँ।
विशेष गरिकन हिमाली क्षेत्रसँग नजिक यहाँको आफ्नो नगरपालिका र त्यही नगरपालिका भित्र कस्ता किसिमका विवादहरू चाहिँ अहिले तपाईँहरूले चाहिँ हेरिराख्नु भएको छ?
अब यस्तो छ, मैले अघि पनि भने स्थानीय सरकार सञ्चालन ऐनको दफा 47(1 र 2 भित्र हाम्रो अनिवार्य रूपमा न्यायिक समितिले गर्नुपर्ने हाम्रो कार्यक्षेत्र अधिकारहरू उल्लेख गरिएको छ। त्यही बमोजिमको केसहरू हामीले लिने हो। त्यसमा पनि अलिकति बढी चाहिँ घरेलु हिंसासँग सम्बन्धित पारिवारिक केसहरू नै अलिकति बढी आउने गरेको छ र त्यस पछाडिको केसहरू चाहिँ जग्गा मिचामिचको केसहरू, मिचेको केसहरू आउने गर्छन् र अन्य सामुदायिक केसहरू पनि चाहिँ खास गरी व्यक्तिवादी देवानी केसहरू हाम्रोमा दर्ता हुन्छन् र हामीले त्यो हेर्ने केसहरू त्यहीहरू हुन् र अलि धेरै चाहिँ घरेलु हिंसासँग सम्बन्धित पारिवारिक केसहरू नै बढी छन्।
सोलु र सोलु नगरपालिका र सोलु दुधकुण्ड नगरपालिका र छेउको कुनै नगरपालिकासँग साथ सिमानासँग विवाद त्यस्तो केही नगरपालिका स्तरीय त्यस्तो केहीहरू छन्?
सात सिमानासँग त ठ्याक्कै छैन, सात सिमाना मिसामिसको भन्दा पनि त्यस्तो केस नै चाहिँ ठ्याक्कै छैन, तर चाहिँ पारिवारिक केसहरू नै पनि हाम्रो नगरपालिकामा बसोबास गरेको मान्छेले अर्को गाउँपालिकाबाट बिहे गरेर ल्याएको, हाम्रो नगरपालिकाको मान्छे चाहिँ नागरिकहरू चाहिँ अन्य गाउँपालिकामा विवाह गरेर जानुभएको केसहरू, त्यस्तो केसहरू चाहिँ आएको छ। दुईटा पालिकाको चाहिँ साझा केसहरू पनि छन्, आएको छन् थुप्रै।
यहाँको अनुभूतिमा विवाद र मुद्दा यो दुईटाको तात्विक अर्थहरू कसरी फरक अथवा एकै किसिमको सुनिन्छ, के हो, यस विषयमा आफ्नो धारणा राखिदिनुहोस्।
यस्तो छ, अब न्यायिक समितिको संयोजक भएको नाताले र म आफू कानुनको पनि विद्यार्थी भएको र सोलुखुम्बु जिल्ला अदालतमा सूचीकृत मेलमिलापकर्ता पनि रहेर मैले निर्वाचित हुनुभन्दा अगाडि 2 वर्ष पनि मैले काम गरिसकेको मेरो अनुभव छ। र खास गरी भने पनि मैले 30वटा भन्दा बढी मुद्दाहरूलाई मैले मिलाइ पनि सकेको अवस्था थियो। अहिले त म मेलमिलापकर्ता भएर काम गरिरहेको छैन, तथापि मैले त्यो बेलाको मेरो कामको अनुभव रहेको थियो। र त्यो बेला चाहिँ अब कस्तो हुन्छ भने हाम्रो चाहिँ नर्मलत सामान्यतया विवाद र मुद्दाको शाब्दिक अर्थ छुट्टै भए तापनि नर्मलत प्रयोग गर्दाखेरि कुनै पनि चाहिँ न्यायिक निकायमा अदालतमा दर्ता भइसकेपछि चाहिँ कुनै विवादहरू चाहिँ मुद्दाको रूपमा रहन्छ। र विवाद भनेको चाहिँ विवादमा दुईटा पक्षहरू हुन्छन्, त्यसमा चाहिँ उहाँहरूको बिचमा केही कुराहरू तारतम्यता नमिलेको, केही कुराहरू चाहिँ उहाँहरूको आफ्नो चित्त नबुझेको कुराहरू छ भने त्यो कुराहरू चाहिँ जुन कुरा चाहिँ बाहिर निस्किन्छ त्यो चाहिँ विवाद हो। र त्यही विवाद चाहिँ न्यायिक निकायमा कुनै न्यायिक निकायमा दर्ता भएर प्रोसेसको रूपमा प्रक्रियाको रूपमा अगाडि बढ्छ भने त्यो चाहिँ मुद्दा हो।
हुन्छ, यहाँसँग मेलमिलाप सम्बन्धी र मुद्दा र विवादको विषयमा केही कुराहरू गर्दै थियौँ। छोटो विश्राम लिन चाहन्छु। छोटो विश्राम। छोटो विश्रामपछि म पुनः न्यायिक समिति संयोजक सोलु दुधकुण्ड नगरपालिकाको उपप्रमुख ज्यूसँग मेलमिलाप र विवाद र द्वन्द्व अथवा विवाद र मुद्दाको विषयमा केही छलफल गर्दैथ्यौँ। म पुनः विश्रामपछि उपमेयरज्यूलाई यो कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। पुनः स्वागत छ।
धन्यवाद सर।
हामी कुरा गर्दै जाँदाखेरि विवाद र मुद्दाको विषयमा कुरा गर्दैथ्यौँ। ती मेलमिलापकर्ताको रूपमा सूचीकृत गरेर 11वटा वडाका मेलमिलापकर्ताहरूलाई यहाँहरूको नगरपालिकाको तर्फबाट मेलमिलाप पद्धति र प्रक्रियामा सहजीकरण गर्दाखेरि उहाँहरूलाई दिने किसिमको पारिश्रमिकहरूको के कस्तो व्यवस्था गरिएको छ त्यो बताउनु मिल्छ?
मिल्छ, किन नमिल्नु, किनभने हाम्रो चाहिँ सोलुखुम्बु नगरपालिकाले न्यायिक समिति सञ्चालन सम्बन्धी कार्यविधि ऐन पारित गरेको छ। हामी निर्वाचित भएको पहिलो आर्थिक वर्षमा नै हामीले त्यो ऐन पारित गरेका हौँ। र फेरि पनि मैले भन्छु, अहिलेको हाम्रो प्रचलित कानुन अनुसार, नियम अनुसार हामीले न्यायिक समितिले कुनै पनि केस चाहिँ हामीले निरूपण गर्दैछौँ अथवा सिफारिस गर्दैछौँ भने अनिवार्य रूपमा न्यायिक समितिमा मेलमिलाप केन्द्रमा पठाउनु पर्ने हुन्छ र मेलमिलाप केन्द्रबाट चाहिँ मेलमिलापकर्ताहरूले त्यो केसलाई उहाँहरूले हेर्नुहुन्छ र हेरेपछि त्यसको प्रतिवेदन दिने भएको हुनाले फेरि कस्तो हुन्छ भने एउटै केसको लागि चाहिँ त्यसको टाइम फ्रेम पनि लामो खालको हुन्छ।
हजुर।
कुनै एउटा केस 3 महिनासम्म न्यायिक समितिको मेलमिलाप केन्द्रमा रहन्छ र उहाँहरूले 1 महिनासम्म पनि चाहिँ हेरिराख्नु भएको केसहरू हुन्छ। र एउटा केसमा उहाँहरूले 3 पटक, 4 पटक, 5 पटकसम्म पनि बस्नुपर्ने हुन्छ, कम्तीमा 3 पटक बस्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले उहाँहरूको त्यहाँनिर समय पनि जान्छ होइन, उहाँहरूको लगानी पनि भएको हुनाले उहाँहरूलाई पनि केही इन्सेन्टिभ होस् भन्ने हिसाबले हामीले तय गरेका छौँ। र ठ्याक्कै उहाँहरूको चाहिँ जति उहाँहरूले काम गर्नुहुन्छ, कामको त ठ्याक्कै त्यहाँनिर चाहिँ नहोला, उहाँहरूको चाहिँ मूल्याङ्कन नहोला, तथापि उहाँहरूको केही हिसाबले चाहिँ इन्सेन्टिभ हुनुपर्छ भन्ने हिसाबले हामीले काम गरेका छौँ। र न्यायिक समितिमा उहाँहरूले चाहिँ मेलमिलाप केन्द्रमा आएपछि चाहिँ केस हेर्नुहुन्छ अब यदि भने उहाँहरूलाई हामीले 300 रुपियाँ दिन्छौँ। यदि चाहिँ मेलमिलाप भयो भने, मेलमिलाप भएको उहाँहरूले प्रतिवेदन दिनुभयो भने चाहिँ हामी रु 500 दिने एउटा केसको गरेका छौँ।
कुनै विवादलाई सफल भएको गोप्यता भङ्ग नहुने गरिकन यहाँको आफ्नो नगरपालिकामा सफल कथाहरू कुनै राख्न सकिन्छ? मेलमिलाप भएका सफल पक्ष।
थुप्रै केसहरू छन्। सुरुवातमा हामी आउने बित्तिकै स्थानीय सरकार सञ्चालन ऐन 2074 आइसकेको थिएन र त्यो बेलामा महिलाले मात्रै चाहिँ एकतर्फी रूपमा अदालत जान पाउने, सम्बन्ध विच्छेदको लागि जान पाउने खालको क्राइटेरिया थियो। र जब स्थानीय सरकार सञ्चालन ऐन 2074 आयो त्यस पछाडि चाहिँ महिला अथवा पुरुषले जोसुकैले पनि अदालत जान पाउने सम्बन्ध विच्छेदको लागि त्यो खालको चाहिँ व्यवस्था आयो। र पहिला चाहिँ महिलाहरू मात्रै चाहिँ अदालत जान पाउने भएको हुनाले पुरुषहरूले चाहिँ जानु परे पनि जान पाउने भएको भए पनि स्थानीय तहबाट, वडाबाट, नगरपालिकाबाट हुँदै अदालत जानुपर्ने एक खालको प्रोसेस थियो। र त्यो बेलामा हामी कहाँ थुप्रै पुरुषहरू मार्फत पुरुष दाजुभाइहरूले दर्ता गर्नुभएको सम्बन्ध विच्छेदको केसहरू थिए र त्यो चाहिँ एकदमै अन्तिम चरणमा आएर उहाँहरू चाहिँ सम्बन्ध विच्छेदै गर्ने खालको अवस्था समेत पुग्नु भएको थियो।
हजुर।
र हामीले मेलमिलाप केन्द्रमा पठायौँ। मेलमिलाप केन्द्रमा गएपछि उहाँहरू चाहिँ यति धेरै जिन्दगीको लगभग चाहिँ 10औँ वर्ष 12औँ वर्षसम्म चाहिँ उहाँहरू चाहिँ मेलमिलाप नभएको होइन, उहाँहरू चाहिँ अन्तिम चरणमा अब जिन्दगीको चाहिँ यो अन्तिम समय हो, अब चाहिँ हामी मिलेर बस्न सक्दैनौँ भन्ने खालको परिस्थिति भएको थियो। तर मेलमिलाप केन्द्रमा पठाएपछि उहाँहरूले एक महिनासम्म छलफल गर्नुभयो मेलमिलाप केन्द्रमा। मेलमिलापकर्ताहरूले उहाँहरूलाई चाहिँ हिजोको दिनको कुराहरू सम्झाउनु भयो, वर्तमान कुराहरू र भविष्यको कुराहरू समेत सम्झाउँदाखेरि चाहिँ उहाँहरूले पनि केही सम्झिनु भएको केसहरू भएको हुनाले उहाँहरू फेरि पनि मिलेर बस्नु भएको, अहिले मिलेर एकदमै दुवैजना चाहिँ मिलेर बस्नु भएको छ।
मेलमिलाप पद्धति र प्रक्रियामा मेलमिलापकर्ताले सहजीकरण गर्ने क्रममा एक प्रकारको प्रक्रियाहरू जुन प्रक्रियाहरूलाई निरन्तर प्रक्रियालाई कार्यान्वयन गर्नेतर्फ लाग्यो भनेदेखि फाटेको मन अथवा दुखेको मनलाई मेलमिलापकर्ताले सिलाइदिनेसम्म काम गर्न सक्छ।
एकदमै त्यो त कस्तो हुन्छ भने हाम्रो अहिलेको कानुनले पनि चाहिँ अनिवार्य रूपमा न्यायिक समितिमा आएको केसहरूलाई चाहिँ मेलमिलाप केन्द्रमा पठाउने भन्छ। त्यो भनेको चाहिँ स्थानीय तहले स्थानीय तहको न्यायिक निकायले सकेसम्म चाहिँ न्याय निरूपण गर्दाखेरि मेलमिलापबाट नै न्याय निरूपण गरोस् भन्ने खालको परिकल्पना गरेको हो। र त्यो संविधानको मर्म अनुरूप, स्थानीय सरकार सञ्चालन ऐनको मर्म अनुरूप र हामीले पारित गरेको हाम्रो ऐनको मर्म अनुरूप हामीले काम गर्दाखेरि हामीले त्यही हिसाबले त्यही ढङ्गबाट मेलमिलापको माध्यमबाट नै टुङ्गाउने हो, त्यसको विकल्पै छैन। र मेलमिलाप केन्द्र, मेलमिलापकर्ता भनेको चाहिँ यस्तो खालको चाहिँ एउटा चाहिँ ठाउँ हो जहाँ चाहिँ म आफूले पनि काम गरेको हुनाले, लामो समय काम गरेको हुनाले म आफूलाई पनि अनुभव छ। कति धेरै वर्षदेखि मान्छेहरूमा इस्युहरू अगाडि बढ्दै आएको हुन्छ, कति धेरै वर्ष अगाडिदेखि चाहिँ उहाँहरूको मन मिलिरहेको हुँदैन, उहाँहरू जीवनमा कहिले पनि चाहिँ एउटै बाटो हिँड्न नसक्ने अवस्थाहरू हुन्छ। त्यस्तो खालको समुदायमा भएको दुईवटा पक्षहरूलाई पनि एक ठाउँमा राखेर उहाँहरूको जीवनलाई फेरि सहज ढङ्गले उहाँहरूको समुदायमा हिजो जुन हिसाबको उहाँहरूको समुदाय थियो फेरि पनि त्यही हिसाबमा सामुदायिक त्यो सामाजिक हिसाबले अगाडि बढ्ने चाहिँ एउटा वातावरण सिर्जना गर्न सक्ने खालको चाहिँ मेलमिलापकर्ताहरू भएको हुनाले मेलमिलापकर्ता अनिवार्य छ, मेलमिलाप केन्द्र अनिवार्य छ। र मेलमिलापकर्ता हुनुमा म आफूलाई पनि गौरव लाग्छ र अरू मेलमिलापकर्ताहरूले पनि गौरव गर्नुहुन्छ भन्ने कुरा मैले मानेको छु, ठानेको छु। किनभने मेलमिलापकर्ता बिना विवाद समाधान हुन चाहिँ असम्भव छ।
मेयरज्यू, यहाँको न्यायिक समिति र नगरपालिकाको कुरा गर्नुपर्दाखेरि नगरपालिका महासङ्घमा पनि यहाँको एक प्रकारको सम्बद्धता अथवा आबद्ध छ जस्तो लाग्छ। त्यो विषयमा नगरपालिका महासङ्घले यो न्यायिक समितिबाट न्याय निरूपण गर्ने र मेलमिलापको सम्बन्धमा केही त्यस्ता नीति कार्यक्रम कार्ययोजनाहरू के छन्?
म नगरपालिका सङ्घको केन्द्रीय सदस्य समेत पनि रहेको छु र हामीले भर्खरै हाम्रो नगरपालिका सङ्घको बैठक पनि सम्पन्न भएको छ र हामीले पटक पटकको नगरपालिका सङ्घको बैठकमा हामीले राख्दै आएको कुरा उपप्रमुखहरूले खास गरिकन 753वटा स्थानीय तह छन्, स्थानीय तहहरूमा लगभग 90% भन्दा बढी चाहिँ महिला उपप्रमुखहरू हुनुहुन्छ, हामी छौँ।
हजुर।
र हामी सबैजनाको चासो र चिन्ता भनेको चाहिँ उपप्रमुख भनेको चाहिँ न्यायिक समितिको चाहिँ एउटा हिस्सा जस्तो र एउटा न्यायमूर्तिको रूपमा चाहिँ हेर्ने जुन खालको हाम्रो प्रचलन छ, न्यायिक निकाय न्याय निरूपण भनेको चाहिँ उपप्रमुखले मात्रै गर्ने हो होइन भन्ने खालको छ एउटा खालको भने, अरू खालको चाहिँ के हो त भन्दाखेरि चाहिँ उपप्रमुखहरूले हामीलाई यो अप्ठ्यारो ठाउँमा ल्याएर राखिदिने, हामीबाट यो असम्भव छ, न्याय निरूपण भन्ने कुरा चाहिँ सहज छैन, सजिलो छैन, हामीलाई एकदमै गाह्रो भएको छ भन्ने कुरा राख्नु भएको छ। र कस्तो छ भने यो नगरपालिका सङ्घले खास गरी भन्ने हो भने चाहिँ न्यायिक समिति त्यस्तो अप्ठ्यारो ठाउँ भन्ने नै मलाई फिल हुँदैन, लाग्दै लाग्दैन। किनभने हामी आफूले बसेर त्यहाँनिर सबै कुरा विवाद समाधान गर्नुपर्ने ठाउँै छैन, एउटा प्रोसेसको कुरा हो यो भनेको चाहिँ होइन। हाम्रो नेपालको संविधानले हाम्रो राज्यमा तिनवटा तहको सरकारको तिनवटा तहको अदालतको कल्पना गरेको छ, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत। त्यस पछाडिको न्यायिक समितिको परिकल्पना गरेको छ। त्यही बमोजिम न्यायिक समितिमा केसहरू आउँछन्, हामीले न्यायिक समितिमा केसहरू आएपछि दर्ता गर्ने हो। दर्ता गरेपछि हामीले अनिवार्य रूपमा 47(1) भए पनि 2 को भए पनि अनिवार्य रूपमा हामीले मेलमिलाप केन्द्रमा पठाउने हो। मेलमिलाप केन्द्रमा गइसकेपछि मेलमिलापकर्ताहरू हुनुहुन्छ त्यहाँनिर, मेलमिलापकर्ताहरूले त्यहाँनिर चाहिँ सूचीकृत मेलमिलापकर्ताहरूले उहाँहरूलाई छलफल गराउनुहुन्छ, मेलमिलाप गराउनुहुन्छ। यदि मेलमिलाप भयो भने 47(1) को इस्यु रहेछ भने, मुद्दा रहेछ भने हामीले त्यही मेलमिलापकर्ताको प्रतिवेदन राखेर हामीले चाहिँ निर्णय गर्ने हो, निरूपण गर्ने हो। यदि 47(2) को रहेछ भने उहाँले मेलमिलापकर्ताले ल्याएको प्रतिवेदनको आधारमा हामीले जिल्ला अदालतमा हाम्रो पुनरावेदन हुने ठाउँमा हामीले चाहिँ सिफारिस गरेर पठाउने हो। केही पनि गाह्रो छैन, न्यायिक समिति केही पनि गाह्रो छैन। त्यसो भएको हुनाले यो कुरालाई चाहिँ नगरपालिका सङ्घले खास गरिकन सबै स्थानीय तहका उपप्रमुखहरूलाई उहाँहरूको चाहिँ जिम्मेवारीको विषयमा, कार्यक्षेत्रको विषयमा, हाम्रो कार्यक्षेत्रको विषयमा चाहिँ जानकारी गराउनुपर्छ भन्ने हिसाबले एउटा प्लानिङ गरेको छ। र अर्को चाहिँ संविधानले नै भनेको छ कि सबै केसहरूलाई मेलमिलाप मार्फत टुङ्गाउने, निरूपण गर्ने भन्ने कुरा रहेको छ। त्यसो भन्दाखेरि सबै स्थानीय तहहरूमा मेलमिलापको तालिम सञ्चालन गर्ने, मेलमिलापकर्तालाई सूचीकृत गर्ने अनिवार्यताको चाहिँ एउटा कार्यतालिका बनाएको छ। हामी त्यही हिसाबले नगरपालिकासँग लागिरहेका छौँ।
नगरपालिकाले आफ्नो योजना बनाउने क्रममा संविधानको मकसद अनुसार वडामा एकभन्दा बढी मेलमिलाप केन्द्रहरू सञ्चालन गर्न सकिनेछ भन्ने जस्तो संविधानको मर्म अनुसार आफ्नो विवादलाई वडामै जहाँ सिर्जना हुन्छ विवाद ती नै समाधान गर्ने, निकास निकाल्ने किसिमको योजनामा नगरपालिका महासङ्घले पनि केही आफ्नो कार्ययोजनाहरू तय गरिरहेको छ भन्ने जुन यहाँले भन्नुभयो। मेरो यहाँसँग आग्रह, मुलुकभर रहेका नेपाली जनता र यो नाइस टेलिभिजन हेरिराख्नु भन्ने सम्पूर्ण जनतालाई अब केही आफ्नो मेसेज सन्देशको रूपमा केही सन्देश दिन चाहनुहुन्छ भने केही सन्देश दिनको लागि म आग्रह गर्न चाहन्छु।
अब हाम्रो हरेक स्थानीय तहमा वडा स्तरसम्म हाम्रो मेलमिलाप केन्द्रहरू स्थापना भएको हुनुपर्नेछ र एकभन्दा बढी पनि चाहिँ स्थापना हुन सक्छन् मेलमिलाप केन्द्रहरू। सामुदायिक मेलमिलापकर्ताहरू सूचीकृत हुन सक्नुहुनेछ। त्यसो भएको हुनाले यसलाई सकेसम्म हाम्रो स्थानीय तहमा आएका केसहरूलाई हामी मेलमिलापबाट निरूपण गरौँ। मेलमिलाप नगरिकन त्यसको विकल्पै छैन। हामी मेलमिलाप केन्द्रमा अनिवार्य रूपमा पठाउनुपर्छ। त्यसको लागि सबै स्थानीय तहमा मेलमिलापकर्ताहरूको उत्पादन गर्नु जरुरी छ। हाम्रो सोलुखुम्बु जिल्ला जस्तो, सोलुखुम्बु नगरपालिका जस्तो हाम्रो भूगोल अत्यन्तै विकट भएको ठाउँमा त हामीले चाहँदाखेरि वास्तवमा सम्भव हुँदो रहेछ भन्ने कुरा अहिले हाम्रो अनुभवले त्यो कुरा बताउँछ। र अहिलेको परिवेशमा, अहिलेको परिस्थितिमा न्यायिक समितिमा मेलमिलापकर्ताहरू उत्पादन गर्न त्यस्तो गाह्रो छैन। हामीले फन्डिङ गर्ने हो र हामीले कन्सल्टेन्ट हायर गरेर हामीले मेलमिलापकर्ताहरूलाई ट्रेन गर्न सक्छौँ। सबैभन्दा पहिलो कुरा भनेको मेलमिलापकर्ता उत्पादन गर्नु हो, मेलमिलापकर्ताको तालिम सञ्चालन गर्नु हो। तत्पश्चात सबै वडामा मेलमिलाप केन्द्रहरू स्थापना गर्नुपर्छ। त्यही अनुसार हामीले फेरि न्यायिक समितिमा केसहरू आउने केसहरूलाई फेरि वडामा लगेर वडा मार्फत टुङ्गाउने हाम्रो अहिलेको संविधानको पनि परिकल्पना त्यो रहेको छ र वास्तवमा हामी पनि त्यो चाहन्छौँ। र उपप्रमुखहरू खास गरिकन महिला भएकै कारणले धेरैवटा केसहरू चाहिँ महिलाको केसहरू आउने गर्छन् र न्यायिक समितिमा दर्ता हुने गर्छन्। र झन् त्यो कुरालाई चाहिँ अझै बढी महिलाको मर्म बुझ्न सक्ने, उहाँको चाहिँ भित्र के भएको छ त भन्ने कुरा चाहिँ बुझ्नको लागि चाहिँ मेलमिलापकर्ताहरू अनिवार्य आवश्यक छ। त्यो कुरालाई व्यवस्थापन गर्ने हामी उपप्रमुखहरूको, न्यायिक समितिहरूको र सबै स्थानीय तहको गहन जिम्मेवारी, पहिलो जिम्मेवारी म देख्छु। र त्यही अनुसार देशभरिका 753वटा स्थानीय तहका उपप्रमुखज्यूहरूलाई, न्यायिक समितिको संयोजकज्यूहरूलाई मेरो अनुरोध छ, आग्रह छ, हामीले अनिवार्य रूपमा मेलमिलापकर्ता उत्पादन गरौँ। हाम्रो हरेक स्थानीय तहमा वडा वडा समेत गाउँ गाउँ टोल टोलमा हामीले मेलमिलापकर्ता स्थापना गर्नुपर्छ र हरेक केसहरूलाई न्यायिक समितिमा दर्ता हुने हरेक केसहरूलाई अनिवार्य रूपमा मेलमिलाप केन्द्रमा पठाउँ। मेलमिलाप केन्द्रबाट काम गर्दाखेरि हामीलाई बढी चाहिँ न्यायिक समितिलाई बढी चाहिँ चटारो पनि नपर्ने, त्यसले चाहिँ हाम्रो काममा पनि व्यवस्थापन गर्ने, न्यायिक समितिको संयोजक चाहिँ अरू समितिको पनि चाहिँ संयोजक रहने, धेरैवटा समितिको जस्तो अनुगमन समिति लिएर, योजना तर्जुमादेखि लिएर उपभोक्ता संरक्षण हकित मञ्चको अध्यक्ष संयोजकदेखि लिएर थुप्रैवटा केसहरूको महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग लगायतका चाहिँ समितिहरूको संयोजक रहने व्यवस्था छ। अरू काममा पनि हामीलाई बाधा नपर्ने भएको हुनाले सबै केसहरूलाई मेलमिलाप केन्द्रमा पठाउँ। मेलमिलाप केन्द्र मार्फत चाहिँ सबै केसहरूलाई हामीले समाधान गरौँ, निरूपण गरौँ। त्यसो गर्दाखेरि हाम्रो संविधानको मर्म अनुसारको काम कार्य सम्पादन पनि हामीले गर्न सक्छौँ र हामीले चाहेको समतामूलक समाजको चाहिँ परिकल्पना हामीले जुन गरिरहेका छौँ त्यो समतामूलक समाजको, लैङ्गिक हिंसामुक्त समाजको चाहिँ एउटा त्यहाँबाट चाहिँ अमूल्य चाहिँ कार्य हुने भएको हुनाले त्यो दिशातिर अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु नाइस टेलिभिजन मार्फत।
हरेक छरछिमेकमा अथवा आफ्नो परिवारमा हुने विवादलाई विवादको रूपमा नराखौँ, मेलमिलापको प्रक्रिया र पद्धतिलाई आत्मसात गरौँ भन्ने जुन धारणा राख्नुभयो, व्यस्तता, अत्यन्त व्यस्तताको बावजुद हिमालको काख नजिक चिसो ठाउँबाट यहाँसम्म हाम्रो अनौपचारिक फोन सम्पर्कलाई माध्यम मानेर जुन हाम्रो निम्तोलाई स्वीकार गरेर समय व्यस्तताको बावजुद पनि समय दिनुभयो, यहाँलाई हार्दिकताका साथ धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँलाई पनि, सन्तोष सर लगायत नाइस टेलिभिजन परिवारलाई सोलुखुम्बु जस्तो एउटा विकट भूगोलबाट आएर आफ्नो अनुभवहरू सेयर गर्ने अवसर दिनुभयो र आफ्नो अहिलेसम्मको कार्य सम्पादन मेलमिलाप सम्बन्धीको कुराहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
दर्शकवृन्द, आजको यस कार्यक्रममा संविधानको मकसद अनुसार हरेक वडा वडामा वडा मेलमिलाप केन्द्र स्थापना गर्नुपर्ने र आफ्नो विवादलाई आफ्नै वडामै समाधान गरौँ, हाम्रो विवाद हामी आफैले वडा स्तरमै समाधान गरौँ भन्ने विषय लगायतको विषयमा हामी छलफल गर्दैथ्यौँ। यस कार्यक्रममा मेलमिलापलाई, यस कार्यक्रम मेलमिलापलाई तपाईँ इन्टरनेट मार्फत विश्वभरबाट युट्युब र फेसबुकबाट पनि फलोअप गर्न सक्नुहुनेछ। हस्त जाँदा जाँदै यस एपिसोडबाट म सन्तोष राणा मगर अर्को एपिसोडमा पुनः भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। नमस्कार।